राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। मिटर ब्याजलाई अपराध घोषणा गर्न कानुन संशोधन गर्ने सरकारको निर्णय, पीडितसँग वार्ता गर्न सरकारद्वारा समिति गठन। सर्वोच्च अदालत एक वर्षदेखि कायम मुकायम प्रधान न्यायाधीशको भरमा, न्यायाधीशको पनि दरबन्दी रिक्त हुँदा न्याय सम्पादनमा कठिनाई। प्रधान न्यायाधीशको मर्यादाक्रम घटाउने विधेयकले न्यायालय तरङ्गित, न्याय क्षेत्रको मानमर्दन गरेको भन्दै विधेयकप्रति आपत्ति। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे काङ्ग्रेस सांसद र विज्ञहरूबीच अन्तर्क्रिया, शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्गो लगाउनु पर्नेमा जोड। अनधिकृत संरचना हटाउन काठमाडौँ महानगर तम्सिएपछि सुकुम्बासीहरूद्वारा मेयर बालेन शाह विरुद्ध प्रदर्शन, उठीबास लगाउने प्रयास गरिरहे आन्दोलन गर्ने चेतावनी। भारतका पूर्व सांसद अतीक अहमदलाई अपहरण मुद्दामा आजीवन जेल सजाय, हत्यामा पनि संलग्न भएको आरोप। र ललितपुर मेयर्स कप क्रिकेट प्रतियोगितामा मधेसलाई हराउँदै कोशी फाइनलमा प्रवेश, उपाधिका लागि बिहिबार एपीएफसँग भिड्ने। अब न्युज विस्तारमा। सुरु गरौँ मिटर ब्याजलाई अपराध घोषणा गर्न कानुन संशोधन गर्ने सरकारको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले मिटर ब्याजका नाममा तराई मधेसका जिल्लामा व्यापक रूपमा भइरहेको ठगीलाई नियन्त्रण गर्न मुलुकी अपराध संहिता कानुन संशोधनको निर्णय गरेको छ। कानुन अभावमा हजारौं सर्वसाधारणलाई ठगी गर्ने मिटर ब्याजीहरूमाथि कारबाही गर्न असम्भव भएपछि मङ्गलबार बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय लिएको हो। मिटर ब्याजी साहुकारहरूलाई कानुनी दायरामा ल्याउन अपराध संहिता कानुन संशोधनको प्रक्रिया अघि बढाउने निर्णय सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले गरेको हो। मन्त्रीपरिषदको निर्णय अनुसार अब मिटर ब्याजसँग जोडिने चारवटा कानुन संशोधन हुनेछन्। तिनमा कतिपय देवयानी कानुन पनि छन्। मन्त्रीपरिषदको निर्णय अनुसार फौजदारी संहिता पनि संशोधन गर्न लागि छ। गाउँमा साहुकारसँग लिएको चर्को ब्याजको ऋणका कारण जायजथा गुमाउनु परेको भन्दै न्याय माग्न मधेसका जिल्लाबाट एक टोली पैदल हिँडेर काठमाडौँ आएको छ। उनीहरूले काठमाडौँ आएर माइती घरमा प्रदर्शन थालेको 2 दिनपछि सरकारले मिटर ब्याजलाई अपराध घोषणा गर्ने निर्णय गरेको हो। यसैबीच काठमाडौँ केन्द्रीय र केन्द्रित आन्दोलन गरिरहेका मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारले समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधि सहितको वार्ता समिति गठन गर्नुभएको हो। समितिमा गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्मा, गृह मन्त्रालयकै उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ बहादुर डङ्गा हुनुहुन्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले मिटर ब्याजको समस्या तत्काल समाधान गर्नुपर्ने बताउनु भएको छ। आज विरोध प्रदर्शनमा उत्रिएका मिटर ब्याज पीडितलाई प्रदर्शन स्थलमा भेट्दै उहाँले सरकारले तत्काल मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। पूर्व उपप्रधान एवं गृह मन्त्री समेत रहनुभएका लामिछानेले आफू सरकारमा हुँदा मिटर ब्याजको समस्यालाई पहिलो प्राथमिकतामा राखेर काम थालेको र यसलाई समाधान गर्न कुनै ठूला समस्या नरहेको बताउनुभयो। मिटर ब्याजको समस्यालाई राजनीतिकरण गर्नु नहुने उहाँको भनाइ छ।
टेकेर आफ्नो राजनीतिको रोटी सेकाउन होइन कि वास्तविक पीडितहरू हुनुहुन्छ भन्ने बुझेर वास्तविक यो पीडा नै हो र यसलाई कानुनी रूपमा यसको हल गर्नुपर्छ भन्नको लागि हामी छौँ। त्यस कारणले हामी तपाईँको यसबाट लाभ लिन होइन, तपाईँलाई लाभ दिनको लागि जहाँ जतिखेर आवश्यकता पर्छ त्यतिखेर म, हाम्रो पार्टी, हामी तपाईँहरूसँग साथमा छौँ।
11 दिन पैदल यात्रा गरेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा सेवाग्राहीलाई समयमै न्याय दिन नसकेको बताएको छ। मंगलबार सर्वोच्च अदालतले पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतमा न्यायाधीशको आवश्यकता दरबन्दी नहुँदा न्याय सम्पादनमा कठिनाई भएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्नुहुँदै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले न्यायाधीशको दरबन्दी 21 जनाको भए पनि विगत 6 महिनादेखि 16 जना मात्रै न्यायाधीश कार्यरत रहेको बताउनुभयो। यसले गर्दा सेवाग्राहीलाई समयमै न्याय निरूपण गर्न नसकेको उहाँले बताउनुभयो।
वर्षदेखि पनि हो, तथापि पनि करिब करिब 6 महिनादेखि त हामी 16 जना न्यायाधीशहरूकै दरबन्दीमा रहेका छौँ। यो 16 जना न्यायाधीशको दरबन्दी हुनु भनेको 8वटा इजलास मात्रै बन्न सक्ने स्थितिमा रह्यो। हाम्रो पेशीको व्यवस्थापन गरिरहँदाखेरि मुद्दाहरूको समूह चाहिँ 21 जना न्यायाधीशलाई लक्षित गरेर समूह बन्ने भएको हुनाले हाम्रा मुद्दाका सेवाग्राहीहरूलाई चाहिँ धेरै ठुलो चाप पर्यो। हामीसित न्यायाधीश सङ्ख्या अपर्याप्त हुँदाखेरि समयमा न्याय निरूपण हुन नसकेको कारणले, मुद्दाका समूहहरू स्थगित भएको कारणले सेवाग्राहीहरूलाई चाहिँ अत्यन्त ठुलो कठिनाइ महसुस भएको छ।
प्रवक्ता पौडेलले सर्वोच्च अदालतमा 36,500 भन्दा बढी मुद्दाको लगत रहेको र चालु आर्थिक वर्षमा मात्रै 6,300 भन्दा बढी मुद्दा दर्ता भएको बताउनुभयो, जसमध्ये 7,700 भन्दा बढी मुद्दाको फर्च्यौट भइसकेको र 28,852 थान मुद्दा फर्च्यौट हुन बाँकी रहेको छ।
केही बढी यो वर्ष मात्रै मुद्दाको यहाँ लगत भएको छ सर्वोच्च अदालतमा। यो मध्ये 7,700 भन्दा बढी मुद्दा फर्चोट भइसकेको स्थिति छ। आजको मितिमा हामीले कुरा गर्दाखेरि 6,300 भन्दा केही बढी मुद्दा यो अदालतमा दर्ता भएको छ यो आर्थिक वर्षमा, साउनदेखि आज चैतको 13 गतेसम्म भने 7,700 मुद्दा फर्चोट भइसकेको हुनाले करिब करिब हामी चाहिँ 1200-1300 मुद्दा चाहिँ हाम्रो दर्ताभन्दा फर्चोट बढी भएको स्थिति चाहिँ छ। यस्ती गर्दाखेरि हामीसित हिजोको जिम्मेवारी सरेका मुद्दाहरूको सङ्ख्याबाट अलिकति घटेर अहिले 28,872 थान मुद्दा यो अदालतमा आजको दिनमा विचाराधीन छन्।
सर्वोच्च अदालत एक वर्षदेखि कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा चलिरहेको छ। प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर परेको छ। चैत 5 गते राष्ट्रिय सभामा दर्ता भएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयकले न्याय क्षेत्र सशङ्कित बनेको छ। चौथो नम्बरमा रहँदै आएको प्रधान न्यायाधीशको मर्यादा क्रम घटाएर पाँचौं नम्बरमा झार्न प्रस्ताव गरेपछि न्याय क्षेत्र सशङ्कित बनेको हो। विधेयकले न्याय क्षेत्रको मानमर्दन गरेको भन्दै विधेयकप्रति आपत्ति जनाएको छ। एक रिपोर्ट।
प्रधान न्यायाधीशको मर्यादा क्रम घटाउने प्रस्तावसहितको विधेयकप्रति न्याय क्षेत्र तरङ्गित भएको छ। संविधानको प्रावधान विपरीत प्रधान न्यायाधीशको मर्यादा क्रम प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षभन्दा कम गर्ने तयारी गरिएपछि न्याय क्षेत्र सशङ्कित बनेको हो। चैत 5 गते राष्ट्रिय सभामा दर्ता भएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079ले यसअघि चौथो नम्बरमा रहँदै आएको प्रधान न्यायाधीशको मर्यादा क्रम घटाएर पाँचौं नम्बरमा झार्न प्रस्ताव गरेपछि यतिखेर न्यायपालिका र नेपाल बार एसोसिएसन तरङ्गित हुन पुगेको हो। गैर सरकारी विधेयकका रूपमा आएको उक्त विधेयकमाथि बैठकमा सैद्धान्तिक छलफल भई सर्वसम्मतिले स्वीकृत गरेको छ। मर्यादा क्रम घटाउने गरी आएको विधेयकको विषयलाई लिएर कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीसहित सर्वोच्चका न्यायाधीशहरूबीचमा गम्भीर रूपमा छलफल भएको छ भने नेपाल बार एसोसिएसनले पनि असहमति जनाएको छ। नेपाल बारले राज्यको प्रमुख अङ्गका रूपमा रहेको न्यायपालिकाको नेतृत्वको मर्यादा क्रममा ल्याइएको फेरबदल शक्ति पृथकीकरणको सिद्धान्त, संविधानको मर्म र प्रचलन विपरीत रहेको ठहर गरेको छ।
नेपाल बारले मस्यौदामा हुन गएको गम्भीर त्रुटिलाई यथाशीघ्र परिमार्जन गरी सच्याउन नेपाल सरकार, संघीय संसद लगायत सरकारवाला सबै निकायहरूको ध्यानाकर्षण गराएको छ। विधेयकको कानुनविदहरूले पनि विरोध गर्नुभएको छ। संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली विधेयकले प्रधान न्यायाधीश र न्यायाधीशको मार मर्दन गरेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, बिना आधार र कारण प्रधान न्यायाधीश र न्यायाधीशको मर्यादालाई घटाउने गरी विधेयक प्रस्तुत हुनु राज्यले स्वतन्त्र न्यायपालिकाको मान मर्दन गरेको देखिन्छ। अविलम्ब पहिलेको मर्यादालाई कायम राख्दै बरु कार्यकारी र व्यवस्थापिका भन्दा माथि राख्यो भने मात्र राज्यले व्यवहारमा स्वतन्त्र न्यायालयको सुनिश्चितता गरेको ठहरिनेछ। त्यस्तै अधिवक्ता राधिका खतिवडा यसरी विधेयक ल्याइनु गलत भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, गाउँपालिकाको अध्यक्षभन्दा पछाडिको मर्यादा क्रममा जिल्ला न्यायाधीश अति भए खत्ती हुन्छ, विनाशकाले विपरीत बुद्धि। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले राष्ट्रिय सभामा उत्पत्ति भएको मर्यादा क्रम सम्बन्धी गैर सरकारी विधेयकले सरकारको आधिकारिक धारणाको प्रतिनिधित्व नगर्ने बताएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्ल भन्नुहुन्छ, राष्ट्रिय सभामा उत्पत्ति भएको मर्यादा क्रम सम्बन्धी प्राइभेट बिलले सरकारको आधिकारिक धारणाको प्रतिनिधित्व गर्दैन। Bureau report, news Nepal television, Kathmandu.
Nekapa एकीकृत समाजवादीले सरकारमा सहभागी हुने मन्त्रीहरूको नामावली सहितको प्रस्ताव पार्टीको केन्द्रीय सचिवालयमा छिटो पेश गर्न 3 सदस्यीय कार्यदल निर्देशन दिएको छ। मंगलबार काठमाडौँको आलोक नगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले मन्त्रालय र मन्त्रीहरूको नामावली सहितको प्रस्ताव तत्काल पेश गर्न पार्टी अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदललाई निर्देशन दिएको हो। कार्यदललाई पार्टीले पाउने मन्त्रालय र प्रस्तावित मन्त्रीहरूको नामावली सहितको प्रस्ताव छिटो पार्टी केन्द्रीय सचिवालयमा पेश गर्न निर्देश गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो।
चाँडो सचिवालयको बैठकमा पेश गर्न 3 सदस्यीय कार्यदललाई आज पनि हामीले निर्देशन दिएका छौँ। कार्यदलले चाँडोभन्दा चाँडो मन्त्रालय र प्रस्तावित मन्त्रीहरूको नामसहित उसले पेश गर्न सक्छ। त्यसमा छलफल हुन्छ। पेश गरेको कुरामा केही सुधार गर्नुपर्नेछ भने सुधार पनि होला अनि हामी निर्णयमा पुग्नेछौँ।
त्यसैगरी बैठकले मिटर ब्याज पीडितहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारसँग माग गरेको छ।
आन्दोलनमा छन्, धेरै लामो समय हिँडेर दुःख गर्दै काठमाडौँ आइपुगेका छन्, उनी सडकमा छन्। हामी हाम्रो पार्टी उनीहरूको आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्दछ। हामी उहाँहरूको मागलाई पुरा गर्न सरकारसँग जोरदार माग पनि गर्दछौँ। हाम्रो पार्टीबाट ऐक्यबद्धता प्रकट गर्दै उहाँहरूको पक्षमा हाम्रो आफ्नो धारणा पनि हामी राख्नेछौँ।
बैठकले पार्टीका उपाध्यक्ष केदार प्रसाद न्यौपाने र स्थायी कमिटी सदस्य चूडामणि जङ्गलीले पदबाट दिएको राजीनामा पनि स्वीकृत गरिएको नेकपा एकीकृत समाजवादीले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। मिटर ब्याजलाई अपराध घोषणा गर्न कानुन संशोधन गर्ने सरकारको निर्णय। पीडितसँग वार्ता गर्न सरकारद्वारा समिति गठन। सर्वोच्च अदालत एक वर्षदेखि कायम मुकायम प्रधान न्यायाधीशको भरमा। न्यायाधीशको पनि दरबन्दी रिक्त हुँदा न्याय सम्पादनमा कठिनाई। प्रधान न्यायाधीशको मर्यादाक्रम घटाउने विधेयकले न्यायलाई तरङ्गित, न्याय क्षेत्रको मानमर्दन गरेको भन्दै विधेयकप्रति आपत्ति। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे काङ्ग्रेस सांसद र विज्ञहरूबीच अन्तर्क्रिया। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्गो लगाउनु पर्नेमा जोड। अनधिकृत संरचना हटाउन काठमाडौँ महानगर तम्सिएपछि सुकुम्बासीहरूद्वारा मेयर बालेन शाह विरुद्ध प्रदर्शन। उठीबास लगाउने प्रयास गरिरहे आन्दोलन गर्ने चेतावनी। भारतका पूर्व सांसद अतिक अहमदलाई अपहरण मुद्दामा आजीवन जेल सजाय, हत्यामा पनि संलग्न भएको आरोप।
र ललितपुर मेयर कप क्रिकेट प्रतियोगितामा मधेसलाई हराउँदै कोशी फाइनलमा प्रवेश, उपाधिका लागि बिहिबार एफएफसँग भिड्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले प्रतिनिधि सभा नियमावली मार्फत सभामुखको अधिकारलाई कुण्ठित गर्न खोजे संसदको प्रभावकारितामा गतिरोध उत्पन्न हुने बताउनु भएको छ। सचेतक बर्तौलाले प्रतिनिधि सभाका सभामुख सभाको नेता भएको भन्दै उहाँलाई सिङ्गो संसदले विश्वास गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा नियमावलीमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु उहाँहरूको सार्वभौम अधिकारको कुरा भए पनि सबैले सभामुखप्रति विश्वास गर्नुपर्ने जोड दिनुभयो। सभामुख सभाको रेफ्री भएको भन्दै रेफ्रीले कति बेला सिटी बजाउने भन्ने कुरा कतै भएको निर्णयबाट निर्देशित भएर गर्नु नहुने बताउनुभयो।
समाचारहरू सम्प्रेषित भए। सत्ता पक्षले एउटा प्रकारले सभामुखका सारा अधिकारहरू कटौती गर्न खोजेको वा सभामुखलाई हात खुट्टा बाँध्न खोजेको, अर्कोतर्फ त्यसलाई रोक्नका लागि प्रतिपक्ष चाहिँ अर्को ढङ्गबाट लागेको भन्ने प्रकारबाट टिप्पणीहरू आयो। म सारमा भन्न चाहन्छु, जे बाहिर चर्चा जसरी चलेको छ, संशोधनको हिसाबले जे विषयहरू परेको छ यस अर्थबाट हेर्दा अलिअलि त्यो हो कि जस्तो देखिन्छ। तथापि पनि जुन पृष्ठभूमिबाट समिति बनेको छ, जुन अन्डरस्ट्यान्डिङका साथ त्यो समितिले सहमतिबाट हामीले यो नियमावली बनाएका छौँ, आज यो छलफलको क्रम हुँदै यहाँसम्म आइपुगेको छ।
सचेतक बर्तौलाले सभामुखले तटस्थ भूमिका निर्वाह गर्न नसकेमा त्यसको उपचार खोज्ने व्यवस्था नियमावलीमा नै रहेको उल्लेख गर्नुभयो। नियमावली बनाउने सन्दर्भमा सत्तापक्ष र प्रतिपक्षको छाया पार्नु नहुने उहाँले बताउनुभयो। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले आफू पार्टीभित्रै रहेर राष्ट्रिय जनता, राष्ट्रियता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक अघि बढ्ने कुरामा अडिग रहेको बताउनु भएको छ। कुनै पार्टी र त्यसका नेताहरूले राष्ट्रिय र जनताको हित विपरीत काम गरे आफूले एमालेमै रहेर त्यस्ता गतिविधि रोक्नका लागि कदम चाल्ने उहाँको भनाइ थियो। तर पार्टीभित्रबाट आफूलाई निषेध गर्ने प्रयास भइरहेको भन्दै नेता रावलले गुनासो समेत गर्नुभयो। पार्टी अध्यक्ष केपी ओली, उपाध्यक्ष विष्णु पौडेलले अर्को पार्टीमा गइसकेका माधव नेपाललाई राष्ट्रपति बन्न प्रस्ताव गर्न मिल्ने, काङ्ग्रेसको गठबन्धनमा रहेका पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन हुने उल्लेख गर्दै उहाँले आफूले भने कुनै पनि नेतालाई भेट्न नहुने भन्ने कुरा सही हुनै नसक्ने बताउनुभयो।
मेरो अहिले गन्तव्य त्यसलाई कसरी प्राप्त गर्ने र त्यसको विपरीत जुन जुन राजनीतिक दल र नेताहरूबाट काम हुन्छन् त्यसलाई जनताको जनमत सिर्जना गरेर कसरी रोक्ने, कसरी यो देशलाई पराधीन हुनुबाट बचाउने, कसरी आज जनता जो अहिले तपाईँले मिटर ब्याजको कुरा सुनिरहनु भएको छ, वित्तीय संस्थाको पनि कुरा छ। मैले पञ्चायतकालमा समेत विद्यार्थी हुँदा गाउँमा म तमसुक लेख्थेँ, 10% मात्रै ब्याज लिनुपर्छ भनेर हामीलाई त्यति बेला स्कुलमा सिकाइन्थ्यो र मैले धेरै मान्छेको तमसुक 10% ब्याज लिने गरी मैले लेखिदिएको छु। ऐन श्रेष्ठता अन्तर्गत त्यो पढिन्थ्यो।
नेता रावलले पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले हालै आफ्नो गृह जिल्ला अछाम पुगेर आफूमाथि पार्टीको जिम्मेवारी नलिएको आरोप लगाउनु भएको भन्दै आपत्ति समेत जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले रास्वपा सरकारमा जानु समयको माग भएको बताउनु भएको छ। चितवन 2 मा हुने उपनिर्वाचनको तयारीका लागि चितवन पुग्नुभएका अर्यालले भक्तपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारमा रास्वपाको सहभागिताबारे प्रधानमन्त्रीले पनि आवश्यकता महसुस गरेको बताउनुभयो।
र त्यही प्रधानमन्त्रीसँग हामी सरकारमा जाने कि नजाने भन्ने विषयमा चाहिँ छलफल भएको हुनाले यसलाई चाहिँ तपाईँको हाम्रो चाहिँ कम तयार अथवा चाहिँ हामी हतार भन्दा पनि यो चाहिँ समयको माग र सरकार निर्माण गर्नको लागि हाम्रो आवश्यकता सरकारले महसुस गर्दै गरेको हुनाले, प्रधानमन्त्रीले महसुस गर्नुभएको हुनाले त्यसमा हामी पोजिटिभ।
सरकार निर्माणमा रास्वपाको दायित्व हुने भन्दै उहाँले सरकारमा जान आतुर भने नभएको बताउनुभयो।
विज्ञहरूले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। मंगलबार नेपाली काङ्ग्रेस संसदीय दलले पार्टीका सांसदहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले सशस्त्र द्वन्द्व पीडितले न्याय तथा परिपूर्ण पाउने, समाजमा मेलमिलाप हुने गरी शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार र संसदलाई सुझाव दिएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका बारेमा गरिएको अन्तर्क्रियामा विज्ञहरूले यसलाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सुझाव दिनु भएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो।
पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा आज छलफल गऱ्यौँ। 5जना माननीय एकदमै यो विषयका जानकार प्रबुद्ध व्यक्तित्वहरूले अहिलेको कानुनका बारेमा धारणा राख्नुभयो। त्यसमा मान्यजीहरूले पनि आफ्ना धारणा जिज्ञासाहरू राख्नुभयो र अहिले चाहिँ त जुन सङ्क्रमणकालीन न्यायको विषय छ यसलाई चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याउनुपर्छ।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश गरेको छ। एमनेस्टी इन्टरनेसनलले एसिया प्रशान्त क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता र सङ्गठित हुन नपाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको बताएको छ। एमनेस्टी इन्टरनेसनलले विश्वको मानव अधिकारको अवस्थाबारेको प्रतिवेदन सार्वजनिक गर्दै मानव अधिकार हननका घटनामा कमी नआएको निष्कर्ष सार्वजनिक गरेको हो। मंगलबार विश्वभर एकसाथ निष्कर्ष सार्वजनिक भएको प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा रहेका भारत, बङ्गलादेश, इन्डोनेसिया, नेपाल, पाकिस्तान, श्रीलङ्का र थाइल्यान्ड लगायतका देशहरूमा स्वतन्त्रता माग गर्नेहरूमाथि सरकारले स्वेच्छाचारी गिरफ्तार गर्ने, लामो समय हिरासतमा राख्ने काम निरन्तर गरिरहेको तथ्य सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले नेपालको सबै सरकारले निरन्तर दमन गर्ने गरेको बताउनुभयो।
हामीले सधैँभरि चाहिँ माइतीघरको पेरिफेरीमा अनि बालुवाटारको पेरिफेरीमा हुने आन्दोलनलाई चाहिँ सरकारले कुन रूपले ट्रिट गरिरहेको छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? अब यो त्यो भन्दै गर्दाखेरि चाहिँ यो माइतीघरमा हुने आन्दोलनलाई रोक्नका निमित्त अनि सिभिक स्पेसलाई चाहिँ श्रिङ्क गराउनका निमित्त चाहिँ सरकारले कसरी प्रयत्न गरिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मंगलबार सार्वजनिक भएको प्रतिवेदनमा विकसित र ठूला भनिएका देशहरूले मानवाधिकारको विषयमा दोहोरो मापदण्ड देखाएको सार्वजनिक गरिएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै कार्यक्रम संयोजक अस्मिता सापकोटाले मानवाधिकारका सवालमा विभिन्न देशहरूले विषय अनुसार फरक फरक धारणा बनाइएको र त्यसै अनुसार व्यवहार गरेर मानवाधिकार संरक्षणमा दोहोरो मापदण्ड बनाएको बताउनुभयो।
गरेर चाहिँ global action threats to humanity woefully inadequate होइन, जसरी चाहिँ क्लाइमेट क्राइसिस लगायत अन्य कुराले गर्दाखेरि चाहिँ यो चाहिँ ग्लोबल मानवतामा चाहिँ एकदमै ठुलो त्रासी फैलिएको छ भन्ने यो रिपोर्टले देखाएको छ। र मेजर यो चारवटा थिममा चाहिँ हाम्रो रिपोर्ट चाहिँ यो यस वर्षको रिपोर्ट छ।
नेपालको विषयमा प्रतिवेदनमा हास्य कलाकारको प्रस्तुतिमा सरकारले दोहोरो मापदण्ड बनाएको, मिटर ब्याजी पीडितहरूको आन्दोलनमा प्रहरी लगाएर निर्ममतापूर्वक दमन गरेको उल्लेख छ। भूमिहीन सुकमवासीहरूले मंगलबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले एक हप्ताभित्र ठाउँ खाली गर्न दिएको निर्देशन खारिज हुनुपर्ने, पक्राउ परेका भूमि अभियन्ता रिहा गर्नुपर्ने माग राखेर प्रदर्शन गरेका हुन्। उनीहरूले सोमबार पनि प्रदर्शन गरेका थिए। भूमि अभियन्ता हुकुम बहादुर लामा र नारायण परियारलाई प्रहरीले पक्राउ गरेर झुठो मुद्दा लगाएको उनीहरूको आरोप छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले चैत 15 र 16 गते हुने न्यायिक समितिहरूको राष्ट्रिय सम्मेलनलाई सङ्घ र प्रदेश सरकारले पनि अपनत्व लिनुपर्ने बताउनु भएको छ। उपप्रमुख डङ्गोलले स्थानीय स्तरमा हुने न्याय सम्पादनका क्रममा देखिएका समस्या, चुनौती र सम्भावनालाई छिटो छरितो र प्रभावकारी बनाउने उद्देश्यले काठमाडौँ महानगरले न्यायिक समिति राष्ट्रिय सम्मेलन गर्न लागेको बताउनुभयो। न्यायिक समिति राष्ट्रिय सम्मेलनले देशभरका न्यायिक समितिमा बसेर काम गर्ने जनप्रतिनिधिहरूलाई कानुनी रूपमा सबल बनाउन न्यायिक सम्मेलनको अपनत्व सङ्घ र प्रदेश सरकारले लिनुपर्ने बताउनुभयो।
तालिम र अभिमुखीकरण कार्यक्रमहरू पनि उहाँहरूले डिजाइन गर्न पनि सहयोग होस् भनेर पनि हामीले यसरी गरेका छौँ र सङ्घ प्रदेश सबैबाट सहभागिता पनि हामीले सुनिश्चित गर्न प्रयास गरेका छौँ।
उहाँले स्थानीय तहको दोस्रो निर्वाचन मार्फत सबै नयाँ उपप्रमुख निर्वाचित भएकाले पनि सम्मेलन आवश्यक देखिएको बताउनुभयो। उपप्रमुख डङ्गोलले अहिले निर्वाचित उपप्रमुखका लागि न्यायिक समिति नयाँ अभ्यास भएको उल्लेख गर्नुभयो। वैदेशिक रोजगार बोर्डले विदेशमा रहेका नेपालीलाई स्वास्थ्य परामर्श सेवा दिन सुरु गर्नुभएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले टेलिफोन मार्फत आफ्नो स्वास्थ्यको समस्या तथा समाधानको उपायबारे चिकित्सकहरूलाई जानकारी दिन लागेको हो। टेलिमेडिसिन सेवा बुधबारबाट सुरु हुनेछ।
चाहिँ स्वास्थ्यका विशेषज्ञहरूको सेवा पनि हामी उहाँलाई दिन्छौँ हैन। त्यसैले यो चाहिँ अहिले वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ स्वास्थ्यलाई प्रवर्धन गर्नका लागि भनेर उहाँले परामर्श गर्न सक्ने, कन्सल्टेसन गर्न सक्ने भन्नका लागि टेलिमेडिसिन सेवा सुरुवात गरियो। अनलाइन बेसिसमा यो काम सुरुवात हुन्छ हैन।
टेलिमेडिसिन सेवा सुरु हुन लागेपछि वैदेशिक रोजगारीमा रहेका नेपालीहरू खुसी भएका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। समाजमा आधुनिकताको प्रभाव बढे पनि परम्परागत सामग्रीहरूको महत्त्व बुझेर त्यसको प्रयोग गर्नेहरू पनि छन्। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङका बासिन्दाहरूले अहिले काठको परम्परागत ठेकी प्रयोग गर्दै आएका छन्। प्लास्टिक र स्टिलको भाँडामा दही, मही, घिउ भण्डारण गरेको र गरेका उनीहरूले थन्काएर राखेका पुराना काठका ठेक्का मर्मत र नयाँ बनाउन लागेका हुन्। धाइरिङका बासिन्दाले काठका ठेक्का मर्मत र निर्माण गर्न बागलुङको अम्ला चौरबाट मिठे चौडालाई गाउँमा बोलाएका छन्। काठका सामान बनाउने सिपालुलाई
यहाँ भयो, मैले आज 8 दिन काम गरेँ, अझ छ एक महिना। मेरो यसैबाट यस्ता छन्। गिठी दारबाट बन्छ, गुराँस हुन्छ, खमारी हुन्छ। त्यो त अब खाजाको लागि परेको हो, नत्र पक्का त दारै हो।
परम्परागत तरिकाले यी ठेकाहरू बनाइने। अब दारको ठेकामा यो राम्रो पनि हुन्छ, यसको दहीहरू अब महीहरू खान। र अनि अब पुरानो चिजहरू, यो पुरानो चिजहरू हाम्रो अब यो लोप हुँदै गएको कारणले नि अब यो हामीले यो बनाउनु पर्छ। यो दारको धेरै विशेषताहरू छ क्या यो दारमा, यतिको राम्रो काठहरू पाइँदैन।
60 वर्षीय मिठेले 50 वर्षदेखि काठको ठेक्का बनाउँदै आउनुभएको छ। खाने बस्ने सुविधा सहित प्रतिदिन 2500 ज्याला दिने गरेर मिठेलाई धाइरिङका बासिन्दाले ठेक्का बनाउन बोलाएका हुन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतका पूर्व सांसद तथा गुण्डा नायके अतीक अहमदलाई अपहरणको मुद्दामा आजीवन जेल सजाय सुनाएको छ। उत्तर प्रदेशको प्रयागराजस्थित MP MLA अदालतले मंगलबार अपहरण मुद्दाको मात्र फैसला गर्दा अहमदलाई मुद्दा दोषी पाइएको हो। उमेश पाल सन् 2006मा अपहरणमा परेका थिए। बहुजन समाज पार्टीका विधायक राजु पालको सन् 2005मा हत्या भएको थियो। सो हत्याको प्रमुख प्रत्यक्षदर्शी उमेश पाल थिए। हालै उनको हत्या पनि भएको छ। उमेशको हत्या पनि अतिक अहमदकै समूहले गरेको आरोप छ। हत्याको विषयमा अनुसन्धान जारी छ। मंगलबार आजीवन जेल सजायको फैसलापछि उमेश पालकी आमा शान्ति देवीले अपहरण मुद्दामा आजीवन जेल सजाय भए तापनि अब हत्या गरेकोमा अतिक अहमदलाई मृत्युदण्ड दिनुपर्ने माग राखेकी छिन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
राजधानीमा जारी ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टोली एपीएफ र कोशी प्रदेश भिड्ने भएका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न लिग चरणको अन्तिम खेलमा कोशी प्रदेशले मधेस प्रदेशलाई 62 रनले र एपीएफले अन्तिम खेलमा ललितपुरलाई 37 रनले पराजित गरेसँगै उपाधिका लागि भिड्ने टोलीको टुङ्गो लागेको हो। जितपछि कोशीले 4 खेलबाट 6 अङ्क बनाएको छ। कोशीका लागि रुबिना छेत्रीले 39, काजल श्रेष्ठले 22, अप्सरा बेगमले 19 र स्मृति कटुवालले 10 रन जोडेका छन्। प्रतियोगिता अन्तर्गत मंगलबार नै भएको दिनको पहिलो खेलमा एपीएफले ललितपुर मेयर्स 11लाई 37 रनले पराजित गरी अपराजित यात्रालाई चौथो खेलमा पनि निरन्तरता दिएको छ। 100% जित निकालेको साबिक विजेता एपीएफ 8औं अङ्कका साथ फाइनल प्रवेश गर्दा चारै खेलमा पराजय बेहोरेको ललितपुर अङ्कविहीन बनेको छ। ललितपुरलाई सस्तैमा समेट्ने क्रममा एपीएफका लागि राजमती ऐरी, बिनु बुढा मगरले समान 2 तथा इन्दु वर्मा, कप्तान सीता राणा मगर र सुषमा श्रेष्ठले समान 1-1 विकेट लिएका छन्। एपीएफले यसअघि मधेस प्रदेशलाई 10 विकेट, सुदूरपश्चिम प्रदेशलाई 15 रन तथा कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको थियो। यसअघि ललितपुरले सुदूरपश्चिमसँग 51 रन, कोशीसँग 7 तथा मधेससँग 1 विकेटको पराजय बेहोरेको थियो। फाइनल खेल बिहिबार हुनेछ। साफ अन्डर 17 महिला च्याम्पियनसिप अन्तर्गत नेपालले आफ्नो अन्तिम खेलमा मंगलबार घरेलु टोली बङ्गलादेशसँग 1-1 को बराबरी खेलेको छ। बङ्गलादेशसँग बराबरीपछि नेपाल 5 राष्ट्र सहभागी च्याम्पियनसिपमा चौथो स्थानमा रहेर घर फर्किने भएको छ। नेपालले 4 मध्ये एक मात्र जित्दा 2 खेलमा हार बेहोरेको थियो। 4 खेलबाट 4 अङ्क जोड्दै नेपाल चौथो भएको छ। सबै 4 खेल हारे भुटान अङ्कविहीन हुँदै नेपालभन्दा तल रहेको छ। लगातार 3 खेल जित्दै अपराजित रहेको रुस 9 अङ्कसहित शीर्ष स्थानमा छ। 2 जित र 1 हारबाट भारत 6 अङ्कसहित तेस्रो स्थानमा छ। प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगितामा भुटान विरुद्ध नेपाल पहिलो हाफमै पछि परेको छ। काठमाडौँको दशरथ रङ्गशालामा खेलको 19औं मिनेटमा भुटानका तेन्जिङ नोर्बुले गोल गर्दै टिमलाई अग्रता दिलाएका हुन्। दावा छिरिङको कर्नरमा तेन्जिङ नोर्बुले हेडर गोल गरेका हुन्। प्रशिक्षक अल्बर्टो एनेसले लाओससँग खेलको टोलीमा एक परिवर्तन गर्दै भरत खवासको ठाउँमा अन्जनलाई स्टार्टिङ लाइन अपमै मैदान उतारेका छन्। यसअघि लाओससँगको खेल नेपालले 2-0ले जितेको थियो। भुटान भने लाओससँग 2-1ले पराजित भएको थियो। भुटानसँगको खेलमा बराबरी भए पनि नेपाल फाइनलमा पुग्नेछ। भुटानलाई भने फाइनलमा पुग्नका लागि नेपालसँगको खेल जित्नुपर्नेछ। सुदूरपश्चिम 11 मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको सेमी फाइनलमा पुगेको छ। धनगढी रङ्गशालामा मंगलबार भएको खेलमा सुदूरपश्चिमले नेपाल पुलिस क्लबलाई 4-0 गोलले हराएर अन्तिम 4मा पुगेको हो। यसअघि मनाङ मर्स्याङदी क्लब र क्यामरुनको एभिनर एफसी सेमी फाइनलमा पुगिसकेका छन्। मोफसलको सर्वाधिक पुरस्कार राशिको यस प्रतियोगिताको विजेताले 21 लाख रुपियाँ र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मिटर ब्याजलाई अपराध घोषणा गर्न कानुन संशोधन गर्ने सरकारको निर्णय। पीडितसँग वार्ता गर्न सरकारद्वारा समिति गठन। सर्वोच्च अदालत एक वर्षदेखि कायम मुकायम प्रधान न्यायाधीशको भरमा। न्यायाधीशको पनि दरबन्दी रिक्त हुँदा न्याय सम्पादनमा कठिनाई। प्रधान न्यायाधीशको मर्यादाक्रम घटाउने विधेयकले न्यायालय तरङ्गित। न्याय क्षेत्रको मानमर्दन गरेको भन्दै विधेयकप्रति आपत्ति। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे काङ्ग्रेस सांसद र विज्ञहरूबीच अन्तर्क्रिया। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्गो लगाउनु पर्नेमा जोड। अनधिकृत संरचना हटाउन काठमाडौँ महानगर तम्सिएपछि सुकुम्बासीहरूद्वारा मेयर बालेन शाह विरुद्ध प्रदर्शन। उठीबास लगाउने प्रयास गरिरहे, आन्दोलन गर्ने चेतावनी। भारतका पूर्व सांसद अतिक अहमदलाई अपहरण मुद्दामा आजीवन जेल सजाय, हत्यामा पनि संलग्न भएको आरोप। र ललितपुर मेयर कप क्रिकेट प्रतियोगितामा मधेसलाई हराउँदै कोशी फाइनलमा प्रवेश, उपाधिका लागि बिहिबार एफएफसँग भिड्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।